नमस्ते।
नमस्ते, ज्वजलपा।
हिजो तपाईँहरूले लाखे निकाल्नु भयो नि? यो नागपञ्चमीको दिन लाखे निकाल्नुको महत्त्व के छ? नागपञ्चमीकै दिन पार्नुपर्ने अवस्था के हो?
पशुपति देवपतनमा परापूर्वकालदेखि लाखे झ्यालिन्चा नाच श्रावण शुक्ल पक्ष पञ्चमीदेखि कृष्ण पक्ष सप्तमीसम्म 18 दिनसम्म यो लामो लाखे झ्यालिन्चा नगर परिक्रमा गर्दै यो जात्रा सञ्चालन हुने गरेको छ। र यसै सन्दर्भमा हामीले हिजो पञ्चमीदेखि लाखे नाच निकालिरहेका छौँ। र यो विगत धेरै वर्ष 45 वर्षसम्म यो ओझेलमा पर्नु पर्यो, लोप हुनु पर्यो र हामीले 45 वर्षसम्म यो लाखे नाचलाई हामीले सुचारू गर्न अवरुद्ध गर्नु परेकोमा हामी क्षमा प्रार्थी छौँ।
कति वर्षदेखि सुरु गर्नु?
र यसमा हामीले पोहोर सालदेखि 2080 सालदेखि यसलाई हामीले रिभाइभ गर्न हामी स्थानीय सम्पदा प्रेमी र हामीले लचुत्वा बाजा खलबाट यसको पुनः उत्थान गर्ने कार्यक्रम गऱ्यौँ। र विशेष गरेर तपाईँले भन्नुभयो लाखे नाच
योभन्दा तपाईँहरूले 2 वर्ष भनिरहँदाखेरि योभन्दा पहिला पनि त लाखे निस्किरहेको त्यो चाहिँ कहाँबाट
यो चाहिँ नि हामीले गाई जात्राको दिनमा निकाल्ने लाखे र अहिले पञ्चमीका दिनमा लाखे निकाल्ने परम्परा यो छ।
पशुपतिले निस्किरहेको?
र यो लाखे जुन पञ्चमीको दिनमा निकाल्ने लाखे चाहिँ नि 45 वर्ष लोप हुनु परेको थियो। र हजुरले भन्नुभएको प्रश्नमा हजुर यसको चाहिँ अब त्यति बेलामा म पनि जन्मेको थिएन, त्यति बेलामा यकिनका साथ मैले पनि भन्न सक्दिनँ।
यो कसको पालामा भएको केही थाहा छ?
अब लाखे त्यति बेलामा लाखे बन्नुभएको हरिबहादुर डङ्गोलकै सल्लाह सुझावबाट चाहिँ हामीले यो लाखे निकालेका हौँ। र हजुरले प्रश्न गर्नुभएको लाखे के हो र लाखेको महत्त्व के हो भनेर म भन्न गइरहेको छु। र
लाखे त अब त हेर्दैखेरि डराउने, बच्चाहरू पनि डराउने, अलिकति आँखै ठुल्ठुला होइन, यो चाहिँ त्यस्तो रूपको छ नि त।
हो, म यही बारेमा तपाईँलाई प्रश्न गर्न चाहन्छु। लाखे आकारमा प्रकारमा भयानक पात्र देखिए तापनि उसका सेता सेता डाँडा र काला काला लामा लामा भयानक खालको अनुहार र यो उसका कपालहरू देख्दाखेरि जो कोही पनि त्रसित र साना साना बच्चाहरू त अझ त्यसको अनुहार हेर्ने बित्तिकै डराउने गरेका हुन्छन् होइन। अब मैले हजुरलाई के भन्नुपर्छ भने एकदम भयानक अवस्था भए तापनि सो लाखे चाहिँ नि एकदम समाज हितैषी र मानवको कल्याणको लागि, समाजको कल्याणको लागि प्रस्तुति हुन्छ। हजुरले हिजो देखिरहनु भएको लाखे र झ्यालिन्चाको रमणीय प्रस्तुति देख्नुभएको होला। त्यो प्रस्तुतिबाट के स्पष्ट हुन्छ भन्दाखेरि लाखेले झ्यालिन्चालाई अथवा झ्यालिन्चाले लाखेलाई गिज्याउने र रमाइलो गर्ने प्रस्तुति हिजो तपाईँले देखिरहनु भएको छ। लाखे सानो सानो बच्चाले लाखेलाई गिज्याउँछ अथवा उसले आफ्नो बच्चा सरह गिज्याउने जुन चाहिँ नि तपाईँले त्यो अवलोकन गरिरहनु भएको होला। र लाखे पनि के छ भने बच्चाले गिजाएकोमा ऊ पनि हाँसेर ठट्टा गरेर खेलिरहेको तपाईँले हेर्नुभएको होला। त्यही भएर यी लाखे एउटा हाम्रो नेवातन्त्रमा एउटा पारिवारिक सदस्य, एउटा परिवारको एउटा सदस्यको रूपमा हामीले चाहिँ नि पात्रको रूपमा चिन्छौँ। र लाखे पक्नुहोस् न, लाखे चाहिँ नि हामीले भनिहाल्यौँ, लाखे चाहिँ नि हाम्रो एकदम व्यस्त समय रहेको बेला पनि चाहिँ नि हाम्रो यो सिनाज्या अथवा असारको बेलामा पनि हामीलाई सहयोग गर्ने एउटा पात्रको रूपमा हामीलाई एकदमै चाहिँ नि दुःख, जस्तै हामीले सापारू निकाल्दाखेरि जो दिवङ्गत हुनुभएको घरबाट निकालिन्छ, त्यसको मतलब के छ भन्दाखेरि लाखेलाई हामीले पिखालाखुमा पूजा आरती गरेर हामीले नगर परिक्रमा गर्छौँ र नगर परिक्रमा गरिसकेपछि पुनः पिखालाखुमा बसेर उहाँलाई चाहिँ नि हामीले एउटा परिवारको सदस्यलाई भित्राएको सरह गरेर हामीले साँचो दिएर हामीले घरमा भित्र्याउँछौँ र तिनलाई हामीले परिवारकै एक सदस्य मान्छौँ।
यसलाई पूजा गर्दाखेरि तपाईँले पूजा गर्नुभएको छ नि होइन?
परिवारकै सदस्य भएको हुनाले त्यसको मतलब के छ भन्दा हामीलाई यसले लाखेले हामीलाई हित गर्छ अथवा यसले हामीलाई
के छ नि, कहाँ कहाँको रुट लाने हो?
यो निकै नै हामीलाई अफसोस लाग्छ कि 18 दिनसम्म सञ्चालन गर्नका लागि हामीसँग बजेट पर्याप्त छैन। निकाल्नुपर्ने 18 दिनसम्म हो, तर हामीलाई बजेटकै अभावले गर्दाखेरि यो निकाल्ने अवस्था छैन। अब यसको पूजा विधि छ, यसको चाहिँ नि अब 100-150 जनाको लाखेसँग हिँड्ने गुठियारहरू हुन्छन्, तिनीहरूलाई खानपानको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यही भएर मैले चाहिँ नि विशेष चाहिँ नि के छ भन्दाखेरि हामीले बजेटको लागि चाहिँ नि हामीले दथुत्वा बाजा खलबाट हामीले निवेदन दिएका छौँ यस साल पनि कि बजेट हामीलाई
कसलाई दिनुभएको
हामीले स्थानीय सरकार क्षेत्र विकास कोषलाई पनि दिएका छौँ। किनभने बजेट हामीलाई यदि राम्रो पर्याप्त भएन भने यो सञ्चालन गर्न हामीलाई गाह्रो हुन्छ। अब हामीले अहिले निकालिरहेको के छ भन्दाखेरि आंशिक रूपले अथवा चाहिँ नि यसलाई चाहिँ नि सञ्चालन गर्ने, जस्तै हिजोको भोजमै सञ्चालन गर्न हामीलाई स्रोत छैन होइन। हामीले बाँकी अरू पसलमा बाँकी राखेर हामीले सञ्चालन गरिरहेका छौँ होइन। त्यही भएर यसमा विगतमा जस्तै यसलाई चाहिँ नि सुचारू गर्न, जस्तै घर घरबाट हामीलाई निमन्त्रणा आउँछ, विगतमा जस्तै हामीले घर घरमा ल्याएर घर घरमा हामीले नचाएर लाखेको चाहिँ नि दिव्य शक्तिको प्रदर्शन र आशीर्वाद लिनलाई जो कोही पनि इच्छुक हुनुहुन्छ हामी सो घर टोलमा चाहिँ हामी लगेर प्रदर्शन गरिरहेका छौँ। र हामीलाई चाहिँ बजेटको निकै नै अभाव छ। हामीले 18 दिनसम्म सञ्चालन गर्न नसक्नु हामीलाई बडो दुःख लागिरहेको छ र सम्बन्धित निकायले ध्यान पुर्याओस् र यसमा सञ्चालन गर्नका लागि प्रत्यक्ष सहभागी भएर बजेट पनि निर्धारण होस् भनेर म विशेष अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्न चाहनुहुन्छ?
हजुर।
यो खास गरिकन अब भनौँ न, यो चाहिँ अब लाखे अब 18 दिनसम्म भएन भने तपाईँहरूले कति दिन चाहिँ गरेर रोक्नुभयो, के छ यसको विधि?
अब सुरुवातको दिन र अरू अब यहाँ लाखे प्रेमी, सम्पदा प्रेमी टोलवासीहरूले चाहिँ नि बोलाएको खण्डमा हामी जानुपर्छ है, र हामी गइरहेका पनि छौँ। जस्तै आज अवरोध, आज हामीले निकाल्न सक्ने सम्भावना छैन। अब भोलि हामी शनिबार हामी जाने कन्फर्म छ, किन हामीलाई खरीबोटबाट पञ्चमान डङ्गोलबाट हामीले निमन्त्रणा आएको हुनाले हामी त्यो क्षेत्रमा जानुपर्ने अवस्था छ। र निमन्त्रणा नभए पनि हामीले चाहिँ नि यो 18 दिनसम्म सञ्चालन गरिरहनु पर्ने जात्रा हो।
यो अब तपाईँको भनौँ न, यो लाखे जात्रा निकाल्नको लागि अब स्थानीय व्यापारीहरूसँग तपाईँहरूले आर्थिक लिएको छ या छैन भन्नु?
होइन, हामीले यसरी घर घरमा व्यक्ति व्यक्ति व्यापारीसँग यो मागेर चलाउने जात्रा होइन, विकल्प छैन यसको। र हामीले यसलाई चाहिँ नि माग्ने बनेर यसलाई संरक्षण गर्नुपर्छ भन्ने चाहिँ नि हाम्रो चाहिँ नि अवधारणा छैन। त्यही भएर यो राष्ट्रको सम्पत्ति हो, स्थानीयको जात्रा पर्व हो, नेपालकै गौरवको लाखे भएको हुनाले यसलाई चाहिँ नि राष्ट्रको स्तरबाट नै यसलाई संरक्षणको लागि वातावरण बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
पशुपति विकास कोषले दिनु पर्यो। पर्यटन संस्कृति मन्त्रालय पनि छ नि, तपाईँ के भन्नुहुन्छ? पर्यटन संस्कृति मन्त्रालयलाई के भन्नुहुन्छ?
अब यो स्थानीय रूपले सञ्चालन गर्ने जात्रालाई स्थानीय सरकारहरूबाटै यसलाई संरक्षणको दायित्व रहन्छ र संस्कृति मन्त्रीको पनि दायित्व रहन्छ। र यसलाई चाहिँ नि हामीले साझेदारीबाट स्थानीयसँग पनि सहकार्य गरेर, स्थानीय सहकारीको सरकारबाट पनि सहकार्य गरेर यसलाई चाहिँ नि संरक्षणको दायित्व सम्झिँदै, अपनत्व लिँदै यसलाई चाहिँ नि हामीले संरक्षण गर्नुपर्छ जस्तो लाग्छ।
लाखेको यो कति वर्षमा चाहिँ तपाईँले सुरुवात गर्नुभएको?
यो ठ्याक्कै चाहिँ नि अब 45 वर्षपछि हामीले हाम्रो गुरु लाखे गुरु हरिबहादुर डङ्गोलबाट उहाँको सुझाव र उहाँको अनुभव, किन त्यति बेला उहाँले अन्तिम पटक उहाँ नाच्ने पनि उहाँ नै हुनुहुन्छ, धेरै लाखे हुनुभएको र उहाँकै थ्रोबाट, उहाँकै स्रोत लिएर हामीले यो जात्रा पशुपतिमा थियो, यसरी लोप भयो भनेर चाहिँ नि उहाँले भनिसकेपछि यसलाई चाहिँ नि उहाँकै स्रोत लिएर हामीले सञ्चालन गरेका हौँ।
लाखे हुनुभयो। स्थानीय सरकारले वडा नम्बर 8 का प्रतिनिधिहरूले के भन्नुहुन्छ? तपाईँहरूले ज्ञापन पत्र बुझाउँदा पैसा आवश्यक छ बजेटको लागि,
उहाँहरूलाई पोजिटिभ, उहाँहरू पोजिटिभ नै हुनुहुन्छ, उहाँ पोजिटिभ हुन्छ।
विकास कोषलाई बुझाउँदा विकास कोषका सचिव, विकास कोषका अध्यक्ष
क्षेत्र विकास कोष पनि पोजिटिभ, क्षेत्र विकास कोष पनि पोजिटिभ नै हुन्छ। हेरौँ यसपालिको बजेटमा उहाँहरूबाट चाहिँ नि
केही पर्ला भन्ने आश छ?
राम्रो राम्रो प्रतिक्रिया आउँछ भन्ने म विश्वास गर्दछु र राम्रै गर्नुहुन्छ भन्ने मैले आशा लिएका छु।
हजुरको शुभ नाम?
मेरो नाम श्रीकृष्ण डङ्गोल, म यस दथुत्वा बाजा खलको सचिवको रूपमा कार्यरत छु।